यो अब निर्मला प्रकरणको कुरा पनि यो निरन्तर रूपमा यो एक वर्षदेखि उठिरहेको छ। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनौँ चाहिँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ यो चाहिँ दुःखद कुरा हो चाहिँ। किन यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो। बरु चाहिँ यसमा हामीले गर्नुपर्ने चाहिँ सबै हामी नागरिक समाज, मिडिया र सबै राजनीतिक दलहरू मिलेर ती अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने र उनीहरूलाई सजाय दिने र पीडितहरूलाई न्याय दिने कुरामा लाग्नुपर्नेमा चाहिँ यसले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो अलि बढी राजनीतिकरण हुँदै गइरहेको छ र हरेक पटक चाहिँ यो कुराहरू चाहिँ सदनमा उठ्छ चाहिँ। त यस किसिमका निर्मला प्रकरणहरूमा गृह मन्त्रालयले साँच्चै नै त्यसलाई छुट दिन खोज्यो हो त? यस्ता त हजारौँ हाम्रो चाहिँ डाटामा तथ्याङ्कहरूमा प्रहरीको के आउँछ भन्दाखेरि चाहिँ यस किसिमका निर्मला प्रकरणहरूलाई को समस्याहरू समाधान गर्नमा ती हत्याराहरू बलात्कारीहरूलाई कानुनको कटघरामा ल्याउन चाहिँ हाम्रो प्रहरी, हाम्रो गृह मन्त्रालय 95% भन्दा चाहिँ बढी सफल छ चाहिँ। त्यस्तै अन्य चाहिँ जो अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन हामी मूलत चाहिँ 95% भन्दा चाहिँ सफल छौँ। त्यही केही छुट 5% को वरिपरिमा अझ पनि हामीले चाहिँ त्यस किसिमको अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउनमा हामी सफल छैनौँ चाहिँ। कैयौँ त्यस्ता केसहरू छन् जो हिजोको सरकारको पालामा भएको थियो। हिजोको सरकारले पनि ती घटनाहरूलाई, ती अपराधीहरूलाई कानुनको कटघरामा ल्याउन सकेन चाहिँ। त अहिलेको सरकारले को पालोमा फेरि ती अपराधीहरूलाई हामीले कानुनको कटघरा, कैयौँ केस छ, यहाँ एउटा केस थियो 13 वर्षपछि चाहिँ बोले त्यो केस त्यो अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन सफल भइयो चाहिँ। विश्वमा त्यो हुन्छ, हरेक चाहिँ राष्ट्रमा चाहिँ यस किसिमका घटनाहरू हुन्छन् र सम्पूर्ण 100% चाहिँ त्यस किसिमका अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन कुनै पनि राष्ट्र चाहिँ 100% कहीँ पनि सफल भएको छैन। तब अमेरिकामा जानुहोस्, यहाँ चाहिँ सबभन्दा विकसित मुलुकहरू उनीहरू चाहिँ जो प्रविधि साधन स्रोतले सम्पन्न चाहिँ त्यहाँ पनि सम्भव छैन चाहिँ, त्यो हामीले देखेका छैनौँ। कैयौँ त्यस्ता घटनाहरूलाई अझ पनि उनीहरूले चाहिँ त्यो अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउन सकेका छैनन् चाहिँ। त्यो अन्य मुलुकमा तपाईँ जानुहोस् चाहिँ, जुनसुकै मुलुकलाई पनि लिएर जानुहोस् है, त्यहाँ केही ल्याप्सेसहरू, केही असफलताहरू अथवा अपूर्णताहरू रहन्छन् र 100% सफल होइन। तर हामीले निर्मला प्रकरण लगायतका अन्य पनि घटनाहरू छन् जहाँ हामीले ती अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउन अझ बाँकी छ र हाम्रो प्रतिबद्धता र हाम्रो चाहिँ सङ्कल्प के छ भने हामी तिनीहरूलाई कानुनको कटघरामा ल्याउँछौँ, हामीले त्यही भन्न सक्छौँ। र यहाँ जुन कुरा आएको छ, यो आयोगले चाहिँ पठायो के यो प्रतिवेदन जो दिएको छ गृह मन्त्रालयलाई चाहिँ यो निर्मला प्रकरण सम्बन्धी, त्यसको कार्यान्वयन के भइरहेछ, अब हामीले त्यो कार्यान्वयनहरू भइरहेछ, अझ पनि त्यो अनुसन्धान जारी छ। निर्मला प्रकरणको सम्बन्धमा चाहिँ हाम्रो अनुसन्धान जारी छ र हामीले चाहिँ आयोगहरूले र अरू पनि आयोगहरूले चाहिँ समितिहरूले दिएका निर्देशनहरूलाई हामीले चाहिँ दृढतापूर्वक, इमान्दारपूर्वक त्यसलाई हामीले लागू गरिरहेका छौँ। र मुख्य कुरो चाहिँ हामीले अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने र त्यो प्रक्रिया अहिले जारी छ।